काठमाडौँ महानगरपालिकाले सहर सफा र सुन्दर बनाउन विभिन्न कार्य गरिरहेको छ। जस अनुसार हाल संघीय संसद भवन पछाडिका बाटोहरूलाई पनि रंगाउने काम भइरहेको छ। ती भित्री सडकहरूमा केही साता अघिदेखि विभिन्न रङहरू पोतिएका छन्। सडकमा मात्र नभएर सडकका पर्खाल र सडकका पर्खालमा जोडिएका घरका भित्ताहरू पनि रङरोगन गरिएको छ। हाल बानेश्वरको जनता मार्गमा प्याजी रङ लगाइएको छ भने सुनकेशरी मार्गमा क्रिम कलरको रङ लगाइएको छ। त्यस्तै जनसहयोग मार्ग र अम्बिका मार्गमा पहेँलो रङ लगाइएको छ। फरक मार्गमा फरक फरक रङ लगाएर सिँगारिएको छ। रङ लगाइसकेपछि उक्त स्थानहरू निकै आकर्षक र सुन्दर देखिएका छन्। ओडाले यस कार्यका लागि 10 लाख बजेट छुट्याएको छ। काठमाडौँ महानगरपालिकामा मेयरको रूपमा बालेन शाह आएसँगै उनले सहरको सौन्दर्यकरणका लागि विभिन्न कार्यक्रमहरू ल्याइरहेका छन्। जसमध्ये सडक र सडकका भित्ताहरू रङ्ग्याउनु पनि एक हो। मेयर बालेन शाहको उद्देश्यमा यतिखेर वडाध्यक्षहरू पनि एक भएका छन्। जस अनुसार वडा नम्बर 31 ले उक्त काम सुरु गरेको हो। काठमाडौँको बढ्दो सहरीकरणका कारण सहरले आफ्नो वास्तविक छवि गुमाउँदै गएको थियो। तर पछिल्लो समय मेयर शाहले यस विषयमा चासो देखाउँदै सहरको सुन्दरतामा ध्यान दिइरहेका छन्। हाल मेयर बालेन शाहको पहलमा सडकको खाल्डोहरू पुर्ने काम भएको छ। जेब्रा क्रसिङहरूमा रङ लगाएर चहकिलो पारिएको छ। फुटपाथलाई अपाङ्ग मैत्री बनाउँदै आकर्षक इँटा र टाइलहरूको प्रयोग गरिएको छ। विभिन्न ठाउँमा पार्क।